नुवाकोटका पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणले अहिले सामाजिक सञ्जाल निकै नै तातिएको छ। यसै क्रममा नुवाकोटका पत्रकार शालिग्राम पुडासैनीले चितवनमा आत्महत्या गरेको प्रकरणमा प्रहरीले ओखलढुङ्गाकी युवती रुकु भनिने अस्मिता कार्कीलाई पक्राउ गरेको छ। नर्स समेत रहेकी कार्कीलाई जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले काठमाडौँबाट आज पक्राउ गरेर लगेको हो। अस्मितालाई जिल्ला प्रहरी कार्यालय चितवनको महिला प्रहरीको टोलीले पक्राउ गरी भरतपुर लगेको हो। कार्की पक्राउ परेसँगै प्रहरीले रवि र युवराजमाथि पनि निगरानी बढाएको छ। स्रोतका अनुसार अस्मितालाई रविकै समूहका सदस्यले नियन्त्रणमा राखेका थिए। रवि सहितको समूहको नियन्त्रणमा रहेकी अस्मितासँग लाइभ अन्तर्वार्ताको तयारी गर्दा गर्दै प्रहरीले पक्राउ गरी लगेको हो। महिला प्रहरी सहितको टोलीले उनलाई पक्राउ गरेर चितवन लगिसकेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दान मल्लले पुडासैनी हत्या प्रकरणको अनुसन्धान अघि बढिसकेकाले रवि र युवराज पनि प्रहरीको निगरानीमा रहेको बताएका छन्। हाम्रो अनुसन्धान अघि बढिसकेको छ। पुडासैनीले नाम लिएका तिनैजना पक्राउ पर्छन्, यसमा कुनै सन्देह छैन, मल्लले भने। पुडासैनीको मोबाइल र त्यसमा रहेको अडियो भिडियो ल्याब परीक्षणपछि आजै चितवन पुगेपछि अनुसन्धानले अझै तीव्रता पाउँछ। हामी यसमा कुनै कमजोरी नगरी अनुसन्धान गर्छौँ। कसैको दबाब या प्रभावमा परेर प्रहरीले कारबाही रोक्दैन। आत्महत्या गर्नु अघि शालिग्रामले खिचेको भिडियोमा रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीका कारण आफूले आत्महत्या गर्नु परेको कुरा उल्लेख गरेका थिए। पत्रकार पुडासैनीको शव भरतपुर स्थित एक होटलमा गत 20 गते फेला परेपछि अनुसन्धान थालेको प्रहरीले सुरुदेखि नै रवि लामिछानेको नाम आएकाले अनुसन्धान अघि बढाएको थियो। पुडासैनीले आत्महत्या गर्नु अघिको करिब 8 मिनेट लामो भिडियो नै बुधबार सार्वजनिक भएपछि प्रहरीमाथि तीव्र दबाव परिरहेको अवस्थामा कार्की पक्राउ परेकी हुन्। पत्रकार पुडासैनीले आत्महत्या गर्नु अघि खिचेको भिडियो र रेकर्ड गराएको अडियो प्रहरीले नै गायब गरेको आरोप लागिरहेका बेला आजै ल्याब रिपोर्ट चितवनमा पुग्दैछ। पुडासैनीको रुँदै बोलिरहेको करिब 8 मिनेटको भिडियो र अडियो टेपमा रबि लामिछाने र युवराज कँडेलले पछिल्लो पटक धेरै यातना दिएको भनेका छन्। उनले भिडियोमा विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकेदार, सिमेन्ट लगायत ठूला कम्पनी र घरानाबाट करोडौं कमाउने गरेको पनि उल्लेख गरेका छन्। यद्यपि फेसबुकमा रवि लामिछानेले लाइभ गर्दै यो कुराको खण्डन गरिसकेका छन्। जे जस्तै भए पनि पुडासैनी हत्या प्रकरणका दोषी उम्कनु हुँदैन। सत्य तथ्य छानबिन गरी यथार्थ कुरा जनतासम्म ल्याउनु सबैको कर्तव्य हो।